बैङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन ऐन 2082 ले बैङ्किङ कसुर सम्बन्धी चेक बाउन्स सम्बन्धी केही थप कानुनी व्यवस्था गरेको छ भने केही कानुनहरूलाई खारिज गरेको छ। आज हामी यसै विषयवस्तुमा विस्तृत छलफल गर्नेछौँ। अब यो संशोधन ऐनमा के के छ भन्ने कुरो हेर्दाखेरि मूल ऐनको दफा 3 पछाडि दफा 3 क थप गरेको छ। यो दफा 3 क ले नै चेक बाउन्स सम्बन्धी व्यवस्थाहरू ल्याएको छ। दफा 3 क को उपदफा 1 ले के व्यवस्था गरेको छ भने आफ्नो बैंक खातामा रकम मौजदात नभएको अथवा पर्याप्त छैन भने पनि चेक जारी गरिदिने अथवा चेक काटेर अर्को व्यक्तिलाई दिने र भुक्तानीको लागि बैंक समक्ष पेश गर्नु गराउनु हुँदैन। यस्तो गर्यो भने यो के भयो भने अपराध भयो भन्ने कुरो यसले व्यवस्था गरेको छ। अब उपदफा 2 हेर्दाखेरि बैंक, वित्तीय संस्था तथा सहकारी बैंकले भुक्तानीको लागि आफू समक्ष प्राप्त गरेको चेक जाँचबुझ गर्दाखेरि यदि बैंक खातामा उसको बैंक खातामा पर्याप्त रकम छैन भने त्यस्तो चेकलाई फिर्ता गरिदिनु पर्नेछ। उपदफा 3 ले के भन्छ भने कसैले चेक बाउन्स गराउन चाह्यो अथवा उसको खातामा पर्याप्त रकम छैन भन्ने कुरो प्रमाणित गराउन चाह्यो भने चेक पेश गरेको मितिले बढीमा 45 दिनको लागि म्याद दिई खातावालालाई सूचना दिनुपर्ने हुन्छ र त्यो सूचनाको अभिलेख पनि राख्नुपर्ने हुन्छ। दफा 4 ले के भन्यो भने यसरी सूचना दिइसकेपछि सूचना दिएको समेत कुरो चेकमा उल्लेख गरी त्यो चेकमा पनि यसरी सूचना दिएको छ भन्ने कुरो उल्लेख गरी धारकलाई त्यो चेक फिर्ता दिनुपर्ने हुन्छ। उपदफा 5 ले के भन्यो भने यदि 45 दिनभित्र पनि खातावालाले आफ्नो खातामा रकम जम्मा गरिदिएन भने चेक बमोजिम पुनः धारकले भुक्तानी माग्न आएको अवस्थामा बैंकले 3 दिनभित्र नै यसरी पर्याप्त रकम नभएको भन्ने कुरो उल्लेख गरी प्रमाणित गरी त्यस्तो चेक धारकलाई फिर्ता गरिदिनु पर्नेछ भनिसकेपछि यसरी अन्त्यमा पाँचौं चरणमा मात्रै चेक बाउन्सको कार्य कम्प्लिट हुन्छ। उपदफा 6 ले खातावालालाई पुनः एउटा अवसर दियो। यसले के भन्छ भने चेक बराबरको रकम त्यो चेक धारकलाई दिएको अवस्थामा त्यस्तो चेक धारकले खातावालालाई फिर्ता गरिदिनु पर्नेछ भनिसकेपछि लेनदेनको काम त्यहाँ समाप्त भयो। अब चेक बाउन्स गराएको अवस्थामा पनि यदि पैसा दिइसकेको छ भने त्यस्तो मुद्दा लाग्दैन भन्ने कुरो गरेको देखिन्छ। उपदफा 7 ले चेक प्रमाणित गर्ने कार्यविधि, चेक बाउन्सको कार्यविधिहरू भने नेपाल राष्ट्र बैंकले तोके बमोजिम हुन्छ भन्ने कुरो गरेको छ।